तर सरकारले खोइ त गरेको काम, खोइ त गरेको त्यो, खोइ त 30 वर्ष भयो, 25 वर्ष भयो, खोइ त घलेगाउँमा बाटो पुऱ्याएको। राम्रो बाटो बनाइदियो भने त घलेगाउँमा चाहिँ 25,000 चाहिँ पर्यटकले पुग्छ, त्यो डाँडाकै विकास हुन्थ्यो नि त भने। धेरै मान्छे बाटो धेरै अरू पनि विकास हुन्थ्यो, त्यो चाहिँ मैले कृषि पर्यटनसँग जोड्नुपर्छ भन्ने कारण के हो भने म स्विजरल्यान्ड जाने बेलामा चाहिँ म स्विजरल्यान्डको होमस्टेमा बसेको थियो।
वरिपरिका अरू गाउँ पनि विकास हुन्छ।
हाम्रो त गुरुङहरूको कल्चर त घर यस्तो घुचुमुचु हुन्छ, तर त्यो स्विजरल्यान्डमा त एउटा घर यहाँ भयो भने कमसेकम त्यो एक घरबाट अर्को घरलाई डिस्टर्ब नहोस् भनेर चाहिँ एरिया बनाइँदो रहेछ त्यहाँ। हामी चाहिँ बेलुका पुगेको थियो, बेलुका चाहिँ मेरो साला थियो, मेरो घरले त्यो कोठाको मात्रै बुक गरेको छ, खानाको चाहिँ उ नगरे, तपाईँले खानाको बुक नगरेले हामी दिन्न, तपाईँको खाना भोलि बिहान मात्रै हो भनेर। हामीसँग हाम्रो गाडीमा हामीले त्यो ओइनाहरू बोकेर ऊहरू बोकेर लगेको थियो, त्यो खाएर हामी सुत्यौँ। भोलि बिहान 8 बजी मात्रै बल्ल उनीहरूले हामीले ब्रेकफास्ट गर्नु बोलायो। त्यहाँ पुरै उनीहरूको त्यो लोकल चिज थियो, त्यो बारीमा पुरै त्यो गाई त त्यो दुहुनो गाई त चाहिँ यत्रो चाहिँ के अरे उसले के अरे दाम्रोले बाँधेर पुरै एरिया, त्यही एरिया घाँस खाने, त्यहीँ बस्ने, त्यहीँ दुहुने, त्यही गाईको दुध, त्यही गाईको कोरानी, सबै प्रकार चाहिँ लोकल थियो त्यहाँ, त्यहाँको तरकारीहरू सबै थियो त्यहाँको। त्यसो भएर मैले त्यही कुरा सिस्टम लिएर अब अर्को होमस्टे चाहिँ कृषिसँग जोड्नुपर्छ भन्ने मेरो नयाँ विचार हो यो। जस्तै तपाईँ घलेगाउँ गयो भने तपाईँको बेसारको ब्रोइलर कुरा किन खाने, तपाईँ त्यहीँको चिज खानु, त्यहीँको साग खानु पऱ्यो, त्यहीँको मुला खानु पऱ्यो, स्थानीय उत्पादन हो।
स्थानीय उत्पादन,
त्यसले चाहिँ होमस्टे मात्रै कसरी पैसा भएन कि गाउँलेले पैसा आलुबाट लिनु पऱ्यो, के अरे सागबाट लिनु पऱ्यो, चियाबाट लिनु पऱ्यो, यी सबै कुराहरू पैसा लिनु सक्यो भने गाउँ धनी हुन्छ, गाउँ समृद्धि हुन्छ। जस्तै घलेगाउँमा चाहिँ हामीले एक वर्षमा चाहिँ 40,000 पर्यटक 40 कप चिया बेच्दाखेरि हामीले 17 लाख त हामीले चियाको मात्रै उत्पादन गऱ्यौँ नि त घलेगाउँले।
त्यति पैसा त आयो,
त्यति पैसा त आयो नि त घलेगाउँले। त्यसै योसँग चाहिँ उत्पादन र कृषि जोड्न सक्यो भने गाउँको समृद्धि हुन्छ। त्यसकारण गाउँको विकास, गाउँको समृद्धि गर्ने हो भने, गाउँको गरिबले उठाउने हो भने ग्रामीण पर्यटनसँग कृषि सम्भावना छ भने मैले।